नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। वीरगञ्जमा 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि। संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी गर्न टोली परिचालन।
तिनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले
वीरगञ्जमा कोरोना संक्रमण देखिएपछि थप सतर्कता, छपकैया पूर्ण रूपमा सिल गर्ने प्रशासनको निर्णय।
लकडाउनमा पनि भारतबाट नेपाल भित्रने क्रम रोकिएन। जोखिम बढेको भन्दै सीमावर्ती क्षेत्रका स्थानीयमा त्रास।
सब दुनू पार क्या कहै उजार उजार आग लगा देगा।
नेपालको आर्थिक वृद्धि दर 1.5%मा झर्ने विश्व ब्याङ्कको प्रक्षेपण। महामारीका कारण नेपालमा गरिबी पनि बढ्ने।
काठमाडौँका तरकारी बजारमा कोरोना संक्रमणको जोखिम, कुनै सावधानी नअपनाई धमाधम बिक्री वितरण।
सङ्कटको घडीमा राष्ट्रिय एकता अपरिहार्य रहेको पूर्व राजाको सन्देश। देश र आफूलाई सुरक्षित राख्न सबैले सजगता अपनाउनु पर्ने भनाई।
र विश्वभर कोरोना संक्रमणबाट 1,09,000 भन्दा बढीको मृत्यु, करिब 18 लाख संक्रमित। अमेरिकामा मात्र 20,000 भन्दा बढीको मृत्यु। गौतम, नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र अहिलेसम्म नेपालमा संक्रमितको संख्या 12 पुगेको छ भने एकजना निको भएर घर फर्किसकेका छन्, अन्यको पनि स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ।
हो प्रभा, अब आज देखिएको तीनजनाको कुरा गर्ने हो भने उनीहरू भारतीय नागरिक हुन् जो केही समयदेखि पर्सा जिल्लामा आएर एउटा मस्जिदमा बसिरहेको भन्ने खबर छ र कोरोना सङ्क्रमित थपिएसँगै वीरगञ्ज र आसपासमा अहिले त्रासको वातावरण छ र स्थानीय प्रशासनले पनि जुन ठाउँमा सङ्क्रमण भेटिएको, जहाँ उनीहरू बसेका थिए त्यो क्षेत्रलाई पूर्ण रूपमा सिल गर्ने निर्णय गरेको छ। अब एभिन्युज एट 7 प्रारम्भ गरौँ। नेपालमा थप तीनजनामा कोरोना सङ्क्रमण पुष्टि भएको प्रसङ्गबाटै। नेपालमा थप तीनजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। पर्साको वीरगञ्ज छपकैया स्थित मस्जिदमा बसिरहेका तीनजना भारतीय नागरिकमा कोरोना सङ्क्रमण फेला परेको हो। नयाँ सङ्क्रमण देखिएका व्यक्तिहरूको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङको काम अघि बढेको मन्त्रालयले जनाएको छ।
ती हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाहरू पोजिटिभ देखिएका छन्। त्यो नमुना पोजिटिभ देखिने 37 वर्षीय, 44 वर्षीय र 55 वर्षीय पुरुषहरू हुनुहुन्छ। उहाँहरू तिनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले हुनुहुन्छ र अहिले स्थिति उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ।
सङ्क्रमित हुनेमा 55, 44 र 37 वर्षका भारतीय पुरुष रहेका छन्। तिनैजनाको नमुना हिजो बागमती प्रदेशको राजधानी हेटौँडाको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। थप प्रष्टताका लागि नमुना पुनः काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जाँच गर्दा पनि उनीहरूमा कोरोना सङ्क्रमण भएको भेटिएको मन्त्रालयले जनाएको छ। सरकारले पछिल्लो समय परीक्षणको दायरा पनि बढाएको छ। पछिल्लो 24 घण्टामा देशैभर 795वटा नमुना परीक्षण गरिएको छ।
क्वारेन्टाइनमा रहेका व्यक्तिहरू जम्मा 7,973 जना हुनुहुन्छ। आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या 85 छ। काठमाडौँ उपत्यकाभित्र 15 र काठमाडौँ उपत्यका बाहिर 70।
स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म नेपालमा PCR विधिबाट 5184 जनाको कोरोना परीक्षण गरिएको छ। परीक्षण भएका मध्ये 4020 जनाको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा र 1164 जनाको उपत्यका बाहिर परीक्षण भएको हो। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिक किटबाट 3321 जनाको परीक्षण गरिएको छ। किट र PCR सहित 8000 भन्दा बढीको नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ।
अहिले 7,973 जना क्वारेन्टिनमा रहेका छन्। उपत्यकामा 15 र उपत्यका बाहिर 70 जना गरी 85 जना आइसोलेसनमा छन्। यसअघि कैलालीमा 4, बागलुङ र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2-2 जना कोरोना पोजिटिभ देखिएका व्यक्ति उपचार गरिरहेका छन्। एकजना भने उपचारपछि घर फर्किएका छन्। मस्जिदमा बसेका 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण भेटिएपछि वीरगञ्जको छपकैया क्षेत्रलाई सिल गरिएको छ। प्रदेश सरकार र जिल्ला सुरक्षा समितिको बैठकले संक्रमित बसेको आसपासको क्षेत्रमा आवत जावत बन्द गर्ने निर्णय गरेको हो। प्रशासनले वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 2 र आसपासको क्षेत्रमा सिल गर्ने निर्णय गरेको हो। र आज त्यहाँ संक्रमित भेटिसकेपछि अहिले पछिल्लो अवस्था के छ, त्यहाँ प्रशासनले कसरी काम गरिरहेको छ, थप सतर्कता कसरी अपनाइएको छ, ऱ्यापिड टेस्टको कामलाई कसरी अगाडि बढाउने जनाइएको छ लगायतका विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग वीरगञ्जबाट संवाददाता राजन रौनियार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजन, प्रशासनले 3 जनामा कोरोना संक्रमण भेटिसकेपछि जुन क्षेत्रमा मस्जिद रहेको छ, उनीहरू बसेका छन्, त्यो आसपासको क्षेत्र सिल गर्ने भन्ने खबर थियो। अहिले के भइरहेको छ? त्यहाँ सिल गर्ने काम अगाडि बढ्यो कि बढेन, जानकारी गराउनुहोस्।
गौतम, तीनजना जुन भारतीय नागरिकहरूमा कोरोनाको सङ्क्रमण देखिसकेपछि यहाँका स्थानीय प्रशासनले पर्सा जिल्लामा लकडाउनको कडा व्यवस्था मिलाएको थियो र अहिले जुन सिलबन्दीको कुरा आइरहेछ, करिब 4-5 घन्टाको बैठकपछि अहिले बल्ल बल्ल केही बेर पहिला मेरो कुराकानी भएको थियो जिल्ला प्रहरी कार्यालयमा र उहाँहरूको अनुसार अब चाहिँ केही बेरमा चाहिँ माइकिङ गर्ने त्यो एरियामा र सिलबन्दी गर्ने काममा चाहिँ उहाँहरू जुट्नु भएको छ। अहिले पनि त्यहाँ सिलबन्दी गरिएको छैन, तर तयारी चाहिँ प्रारम्भिक तयारी चाहिँ सुरु गरिएको छ। र त्यसपछि चाहिँ पर्सा जिल्लामा जुन पसलहरू 11 बजेदेखि 3 बजेसम्म खोल्ने भनिएको थियो आम जनजीवन सहज हुनको निम्ति, यो परिणाम आउने लगतै पर्सा जिल्लामा एकदमै कडाइका साथ प्रशासन प्रस्तुत भएको थियो र सञ्चालन गरिएका पसलहरू तत्काल बन्द गराइएको थियो र बाटोमा एकदमै कडाइ गरिएको थियो। गौतम,
अब संक्रमित भेटिसकेका छन्, हुन त अहिले उनीहरूलाई आइसोलेसन वार्डमा राखेर उपचार जारी छ। अन्यको अवस्था के होला, अन्य व्यक्तिमा संक्रमण फैलिएको छ कि छैन भन्ने कुरालाई कसरी त्यहाँ अब थप परीक्षणको कार्यक्रम अगाडि बढाउने जनाएको छ प्रशासनले?
गौतम, अब यो तीनजनामा सङ्क्रमण देखिसकेपछि नारायणी हस्पिटलले चाहिँ हिजोदेखि नै एउटा हिजो बेलुका प्रेस एउटा विज्ञप्ति जारी गरेर आवश्यक सेवा बाहेक आकस्मिक सेवा बाहेक सबै सेवाहरू बन्द गरिएको थियो र अहिले के छ अवस्था, कसरी नारायणी हस्पिटलले अब चाहिँ काम गरिरहेको छ, यो विषयमा कुराकानी गर्नको लागि हामी अहिले नारायणी हस्पिटलमै आएका छौँ र अहिले हामीसँग मदन उपाध्यायजी हुनुहुन्छ, उहाँ चाहिँ मेसु हुनुहुन्छ उहाँको, हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। हजुर, स्वागत छ मदनजी।
धन्यवाद।
यो जुन परीक्षणको रिपोर्ट आइसक्यो, उनीहरूमा पोजिटिभ देखि परिसकेपछि उहाँहरूको सम्पर्कमा को को हुनुहुन्थ्यो? जस्तै उहाँ बस्नु भएको मस्जिदमा पनि 19 जना बालबालिकालाई उहाँहरूले पढाउँदै आउनु भएको थियो। के छ अवस्था? के उहाँको सम्पर्कमा आइसक्नुभएका सबैलाई टेस्ट गर्ने प्रक्रिया अगाडि बढाइएको छ? के छ अहिलेसम्मको अवस्था?
यस्तो छ, हामीले उहाँहरूलाई स्क्रिनिङको पाटोलाई हेरेर बिहिबारको दिन त्यो मस्जिदबाट 10 जना र अर्को एउटा मस्जिदबाट 14 जना गरेर 24 जनाको स्क्रिनिङ टेस्ट गरेका थियौँ। उहाँहरू जुन हामीलाई बताइएअनुसार, उहाँहरूले दिएको हिस्ट्री अनुसार उहाँहरू 4 महिनादेखि चाहिँ नेपालमा हुनुहुन्छ, नेपाल बाहिर कहीँ जानु भएको छैन। तर भारतीय भएको नाताले र उहाँहरूको 15 दिनपछि घर जाने टिकट पनि भएको नाताले वार्ड नम्बर 2 का वार्ड अध्यक्षले हामीसँग सम्पर्क गरेर उहाँहरूको पनि एउटा टेस्ट गरिदिउँ भन्ने कुरा राख्नुभयो र हामीले पनि स्क्रिनिङ गर्न राम्रो हुन्छ भनेर हामीले स्क्रिनिङ गऱ्यौँ बिहिबार र त्यो रिपोर्ट हामीले बिहिबारकै दिन हेटौँडाको ल्याबमा पठायौँ। ती 24 जना सँगसँगै अरू पनि 10 जनाको रिपोर्टको लागि परीक्षणको लागि हामी पठायौँ स्वाब लिएर। र शुक्रबारको दिन दिउँसो अपराह्नतिर हामीलाई चाहिँ हेटौँडाबाट प्रयोगशालाबाट के खबर आयो भने यो 3 जनामा चाहिँ अलिकति शङ्कास्पद छ। त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ थप परीक्षणको लागि चाहिँ हामीले काठमाडौँ पठाउनु पर्ने हुन्छ भन्ने खबर आएपछि हामीले ती तिनैजनालाई तत्कालै चाहिँ आइसोलेसन वार्डमा भर्ना गरेर राख्यौँ। र अहिले जुन उहाँहरूको कन्ट्याक्ट ट्रेसिङको काम त सुरु हुने क्रममा छ, अब सुरु हुन्छ, तर पनि हिजै बेलुकादेखि जति ती मस्जिदमा भएका मानिसहरूलाई चाहिँ क्वारेन्टाइनमा राखिसकिएको छ। उहाँहरूसँग कुनै पनि लक्षण छैन। अब उहाँहरूको क्वारेन्टाइनमा भएका साथीहरूको चाहिँ हामीले परीक्षण गर्न बाँकी छ, त्यो हामी भोलि बिहान गर्छौँ। र अरू जो बालबालिकाहरू त्यहाँ रहेका छन् ती बालबालिकाहरू चाहिँ अहिले त्यहीँको क्वारेन्टाइनमै राखेको छ। उहाँहरूलाई चाहिँ ती बालबालिकाहरूलाई बेग्लै क्वारेन्टाइनमा राख्न सकिएको छैन र यो क्वारेन्टाइनको व्यवस्थापन चाहिँ प्रशासन कार्यालयले हेर्ने हुनाले सम्पूर्ण कुराहरू म डिटेलमा चाहिँ यहाँहरूलाई अहिले भन्न असमर्थ छु। तर म अस्पतालको बारेमा, बिरामीको बारेमा र के कसरी गरिएको छ अस्पतालको व्यवस्थापनको बारेमा चाहिँ यहाँहरूलाई प्रश्न पार्न सक्छु।
डाक्टर साहब, तपाईँले भनिराख्दा उहाँका 2 नम्बर वार्डका वार्ड अध्यक्षले आफै लिएर आउनु भएको थियो, पक्कै पनि उहाँ यी बिरामीहरूको सम्पर्कमा आउनु भएको थियो। अहिले ती वार्ड अध्यक्ष शङ्कर नारायणी हस्पिटलले समन्वय गरेर उहाँको पनि स्वास्थ्य चेक जाँच गरेको छ कि छैन?
यस्तो छ, उहाँ चाहिँ डाइरेक्ट प्रत्यक्ष सम्पर्कमा चाहिँ छुइनँ भनेर भन्नुहुन्छ, तर उहाँको पनि चेक जाँच हामी गर्छौँ। उहाँलाई हामीले राम्ररी सम्झाएका छौँ यो रोगको बारेमा र कसरी घरमै बस्दाखेरि पनि होम आइसोलेसन कसरी गर्ने त क्वारेन्टाइनमा कसरी बस्ने कुरा हामीले उहाँलाई सिकाएका छौँ। त्यसले गर्दा उहाँ सचेत हुनुहुन्छ र उहाँको पनि हामी परीक्षण पक्कै पनि गर्छौँ। र त्यो सँगसँगै जति पनि कन्ट्याक्ट ट्रेसिङ गर्छौँ, त्यसको वरिपरिका जति पनि नागरिक हुनुहुन्छ जो चाहिँ सम्भावित सङ्क्रमित हुन सक्ने सम्भावना छ, उहाँहरूको चाहिँ आरडिटी किटबाट हामीले परीक्षण गर्छौँ। सायद हामी त्यो भोलि यो काम चाहिँ गर्न सफल हुन्छौँ होला।
धन्यवाद डाक्टर साहब जानकारीको लागि। गौतम, अहिलेसम्म करिब करिब आजको दिन बितिसक्दा पनि उहाँका सम्पर्कमा आउनुभएका व्यक्तिहरूको खोजी जारी चाहिँ भइरहेको छ, तर उहाँहरूको पनि अहिलेसम्म परीक्षण नभएको अवस्था छ, जसले गर्दा पर्सा जिल्ला अहिले उच्च जोखिममा छ र उनीहरूको सम्पर्क
राजन, उनीहरू 3 महिना अगाडि सुनसरी बसेर पर्सा पुगेको खबरहरू आइरहेको छ र अहिले कोरोना संक्रमण देखिएको छ। जुन समय हेर्ने हो भने निकै अन्तर देखिएको छ। यसमा चाहिँ प्रशासनले के भनिरहेको छ, यो विषयमा के छ?
प्रभा, उहाँहरूको जुन भनाइ छ प्रशासनको, डिसेम्बरमा चाहिँ उहाँहरू नेपाल आउनु भएको थियो र जुन नेपालमा भएका भर्खरै सुनसरीमा जुन एउटा इस्तिमा भएको थियो त्यसमा चाहिँ सहभागी हुन आउनु भएको थियो। तर यहाँ हामीले बुझ्दाखेरि त्यो अब भारत नेपालमा आउँदाखेरि कुनै किसिमको भिजा नलाग्ने र कुनै किसिमको एउटा ठोस प्रमाण चाहिँ देखिएको छैन, जसले गर्दा चाहिँ अहिले कोरोना भनेको 4 महिनापछि पनि सङ्क्रमण देखा परिएको छ भन्दाखेरि कहीँ न कहीँ यहाँ विज्ञहरूमा र हामीले कुरा गर्दाखेरि केही केही चिकित्सकहरूले पनि आश्चर्य जनाएका छन्। 4 महिनासम्म कुनै पनि व्यक्तिको शरीरमा यदि कोरोना छ भने त्यो चाहिँ लुक्ने अवस्था छैन। यदि अहिले आएर देखा परिएको छ भने त्यो पक्कै अहिले उहाँहरू 4 महिना पहिला होइन भर्खरै आएको अनुमान चाहिँ गरिएको छ। प्रभा।
धन्यवाद राजन जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार। हामीलाई पर्साको वीरगञ्जबाट त्यहाँ 3 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेपछिको अवस्थाका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। भारतीय 3 जना नागरिकलाई कोरोना पुष्टि भइसकेपछि अहिले नारायणी क्षेत्रीय अस्पतालमा आइसोलेसनमा राखेर उनीहरूको उपचार जारी छ भने उनीहरूको सम्पर्कमा आएका व्यक्तिको पहिचान र परीक्षण गर्ने कामलाई पनि स्थानीय प्रशासनले अगाडि बढाएको छ। सँगसँगै उनीहरू बसेको मस्जिद आसपासको क्षेत्रमा सिल पनि गरिएको छ। अब बाँकी खबर। बागलुङकी एक महिलामा द्रुत परीक्षण ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्दा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। काठेखोला गाउँपालिका 6 बिहु इनारपानीकी 65 वर्षीय महिलामा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। उनमा संक्रमण भए नभएको पुष्टि भने स्वाब परीक्षणपछि मात्रै हुने जनस्वास्थ्य अधिकृत सुरज गुरौले जानकारी दिए। ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएपछि अहिले महिलालाई गाउँपालिकाकै क्वारेन्टिनमा राखिएको छ। रिपोर्ट पोजिटिभ देखिएकी महिलाको पुनः स्वाब सङ्कलन गरेर थप परीक्षणका लागि पोखरा पठाउने तयारीमा रहेको बागलुङका प्रमुख जिल्ला अधिकारी गौलोचन सैजुले जानकारी दिए। शङ्कास्पद महिला सहित उनको परिवार र सम्पर्कमा आएकाहरूलाई क्वारेन्टिनमा राख्ने तयारी गरिएको छ। उनी केही साता अघि मात्रै गाउँका अन्यसँग मिलेर भारतको तीर्थयात्राबाट फर्किएकी थिइन्।
आइतबार 57 जनाको द्रुत परीक्षण गरिएकोमा उनको रिपोर्ट मात्रै पोजिटिभ आएको हो। गत शुक्रबारदेखि जिल्लाभर थालिएको ऱ्यापिड टेस्टमा 476 जनाको रिपोर्ट नेगेटिभ आएको छ। यसअघि बागलुङमा 2 जनामा कोरोना संक्रमण देखिएको थियो।
छिमेकी मुलुक भारतमा कोरोना संक्रमित बढ्दै गएपछि नेपालमा सीमावर्ती बस्तीहरूमा त्रास बढेको छ। भारतसँगै आँगन जोडिएका महोत्तरीका बासिन्दा पछिल्लो समय संक्रमण आफ्नोतिर पनि सर्ने हो कि भन्ने चिन्तामा बसिरहेका छन्।
आँगनमा सेतो 304 नम्बरको पिल्लर लगत्तै छन् अरू साना पिल्लर। यो स्थान पर्छ 10 गजाभित्र। पिल्लरको पल्लोतिर भारतीय छिमेकी सीतामढीको सहस्राम पञ्चायतको सुन्दरपुर र वारीतर्फ महोत्तरीको मनरा सिसवा नगरपालिकाको मधवा नेपाली गाउँ। बिहेबारी, घर माइती, नुन मसला, सरसापटदेखि पाकेको तरकारी चाख्ने चखाउने सबै चल्छ यहाँ।
तब हमरा सबके नहीं पार से ओहि पार जाइयो नहि दै छै, साग सब्जी एहि पार दिक्कत भेलै, राशन पानी हमरा सबके मिल नहि, उम्हर मिलबो करै छै, हमरा सबके तऽ कुछ अभी मिलबे नहि करलैए, बुझलियै।
सीमाको हिसाबले नेपालका छिमेकी पल्लो छेउमा छन्। भारतसँगै आँगन जोडिएको छ। नेपाली घरको बलेसीको पानी भारतीय बस्तीमा झर्छ। कोरोनाले कहाँ छिमेकी बीचको आत्मीयता जित्न सक्छ र? स्थानीय नेपाली भन्छन्, रात दिन प्रहरी आएर भन्छन् भारततिरका छिमेकीसँग केही दिन आवत जावत नगर्नुहोस्, तर आँगन जोडिएका छिमेकीसँग बोल्दिन सँगै बस्दिन भनेर कहाँ पुग्छ?
आ न सरकार एको कोनो चीज बाँटै छै आ न दै छै हमरा सबके। आँय तऽ कथी खियेबै आ कथी रखबै, कथी पेन्हबै ओढ़बै, आँय आ कहाँ रहबै? खोपड़ियो मरैया तऽ आबै छै सब दिन पुलिस सब दुनू पार कए कहै छै उजारो उजारो आगि लगा देगा, उजारो उजारो आगि लगा देगा, से कहै छै ओ सब।
स्थानीयका अनुसार नेपालतिर केही पाइँदैन, पाइए पनि अहिले महँगो छ। लकडाउनका कारण अहिले भारत जान अहिले रोकिएको छ। त्यसैले स्थानीयले छिमेकीहरू रासन लिन जाँदा आफ्ना लागि मगाउँदै आएका छन्। त्यसले मात्रै गुजारा चल्ने अवस्था छैन।
न इंडिया जा सकै छी, न नेपालमे कोनो साधन भेट रहल है मजदूरके, न कहीं कमाइ खाइ छी, बच्चा सब खाए बगैर लाय लाय करि रहल है। आब नून रोटी आब अखन ककरोमे गहूँम कटै छै, लबै छै तऽ पिसा पिसा कऽ बाल बच्चाके गुजर करबै छै।
लकडाउनसँगै सरकारले भारततिर जान रोकेपछि सीमा क्षेत्रका बासिन्दा समस्यामा परेका हुन्। 10 गजा क्षेत्रमा बसोबास गरिरहेका 50 घर परिवार रोजगारी समेत नहुँदा भोकै मर्ने अवस्था आएको छ।
तऽ हमसब मजदूर आदमी छी, कमाएब उमाएब न तऽ हमसब खाएब कहाँ से? न सरकार तरफ से कुछ मिल रहल है, न काम धाम करे दिए हमन के जाय दिए।
भूमि र प्रकृति पूजक मुसहर समुदायको अवस्था अधिकांश परिवारमा बिहान खाँदा बेलुकाको छाक कसरी टार्ने भन्ने समस्या अझै छ। मजदुरी गर्ने परिवारमा केही भएर एक दिन काममा नगए वा काम नलागे परिवार भोकै बस्नुपर्ने पीडा रहेको छ। उनीहरूका समस्या र पीडा समाधान गर्न स्थानीय तहले समेत चासो दिएको छैन।
यिनीहरू रासन पानी समेतबाट वञ्चित भएका छन् र बालबच्चालाई पालन पोषण गर्न अप्ठ्यारो भइरहेको छन्। कमलेश मण्डल, एबी न्युज खबरका लागि महोत्तरी।
विश्व ब्याङ्कले यो वर्ष नेपालको आर्थिक वृद्धि दर निकै खस्कने रिपोर्ट सार्वजनिक गरेको छ। साउथ एसिया इकोनोमिक फोकस प्रतिवेदन आज सार्वजनिक गर्दै उसले नेपालको आर्थिक वृद्धि दर 1.5% देखि 2.8% सीमित हुने जनाएको हो। कोरोना भाइरसको कारण आर्थिक गतिविधि ठप्प भएपछि यसअघिको 6.4% आर्थिक वृद्धिको प्रक्षेपणलाई ब्याङ्कले संशोधन गरेको हो। पर्यटन क्षेत्र पूर्ण रूपमा अस्तव्यस्त भएको नेपालको उत्पादन खर्च र प्रतिव्यक्ति आयमा ठूलो गिरावट आउने भएकाले आर्थिक वृद्धि घट्ने ब्याङ्कको प्रक्षेपण छ। नेपालको बजेट घाटा 7% भन्दा माथि पुग्ने पनि विश्व ब्याङ्कले जनाएको छ। अत्यावश्यक वस्तु बाहेकको आयात पनि रोकिएको अवस्थामा एकातिर सरकारी खर्च बढ्दै जाने र अर्कोतिर राजस्व पनि न्यून सङ्कलन हुने अवस्थामा सरकारको बजेट घाटा बढ्दै जाने ब्याङ्कको अनुमान छ। सन् 2022 देखि भने यो अवस्थामा सुधार आउने विश्व ब्याङ्कको अनुमान छ। एसियाली विकास ब्याङ्कले भने 4.3 देखि 5.3% को बीचमा आर्थिक वृद्धि दर रहने प्रतिवेदन सार्वजनिक गरेको थियो। ब्याङ्कले कोरोना महामारीका कारण नेपालमा गरिबी बढ्ने प्रक्षेपण गरेको छ। रेमिटेन्स आम्दानी घट्नु, अनौपचारिक क्षेत्रका कामदारले रोजगारी गुमाउनु तथा अत्यावश्यकीय वस्तुको मूल्य बढ्दा गरिबी झनै बढ्ने ब्याङ्कको अनुमान छ। दक्षिण एसिया क्षेत्रमा अहिलेको अवस्था 4 दशक यताकै खराब रहेको विश्व ब्याङ्कले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गौतम, सङ्कटको घडीमा राष्ट्रिय एकता अपरिहार्य रहेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2077 को अवसरमा सन्देश जारी गरेका छन्।
आज वर्ष 2076 को अन्तिम घडीमा छौँ हामी र यही अवसरमा अब नयाँ वर्षलाई स्वागत गर्दा पूर्व राजाले शुभकामना सन्देश दिएका हुन् र अहिले देश र सम्पूर्ण विश्व नै सङ्कटमा रहेको छ। यो सङ्कटको स्थितिमा आफूलाई र देशलाई सुरक्षित राख्न सबैले सजगता अपनाउन भनेर पनि उनले सुझाव दिएका छन्। अब यसै सम्बन्धी थप खबर। पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना संक्रमणको सङ्कटको घडीमा राष्ट्रिय एकता अपरिहार्य रहेको बताएका छन्। नयाँ वर्ष 2077 का अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उनले सङ्कटको समयमा देश र आफूलाई सुरक्षित राख्न सबैले सजगता अपनाउनु पर्ने बताएका हुन्। विज्ञप्तिमा पूर्व राजाले नेपाली जनता खुसी र सुखी रहुन् र देशको शिर सगरमाथा झैँ उच्च रहोस् भन्ने आफ्नो अटल चाहना रहेको उल्लेख गरेका छन्। उनले आफूलाई गौण बनाएर देशको सर्वोच्चताको रक्षार्थ राष्ट्र र जनताप्रति पर्न सक्ने विभिन्न खतरा टार्न आफूले हर सम्भव प्रयास गरेको स्मरण गराएका छन्। मानव स्वास्थ्यले शताब्दीमै ठूलो खतराको सामना गर्नु परेको समयमा नेपालीहरूले शान्त र सामूहिक रूपले राष्ट्रव्यापी पर्खाल कार्यान्वयन गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व राजाले विद्यमान सङ्कटबाट मुक्ति र भविष्यमा उत्पन्न हुने अस्वाभाविक चुनौतीहरूको सामना गर्न नेपाली बीचको एकताको आवश्यकता औँल्याएका छन्। निषेध गरेर जाने सोचको आयु समाप्त भएको धरातलीय यथार्थलाई आत्मस्वीकार गर्दै राष्ट्रिय भाव र एकताको प्रबलीकरणको मार्ग स्पष्ट गर्न नसके त्यो महाभूल हुने पूर्व राजाको भनाइ छ। नेपाली जनताले अनादिकालदेखि अवलम्बन गर्दै आएको वैदिन दर्शन विश्व जगतले स्वीकारेको दावी पनि उनले गरेका छन्। मौलिक सनातन सभ्यताको पुनर्जागरणको जगमा उभिएर समाजको व्यवस्था, अर्थव्यवस्था र शिक्षाको जगाधार बलियो तुल्याउन राष्ट्रिय प्रतिबद्धता लिनुपर्ने पूर्व राजाको भनाइ छ। शुभकामना सन्देशमा मानवीय र प्राकृतिक विपत्तिको अन्त्य गर्दै नूतन इतिहास रच्ने सफलता नयाँ वर्षमा प्राप्त होस् भन्ने कामना समेत गरिएको छ। आज मध्यराति 12 बजेदेखि नयाँ वर्ष 2077 सुरु हुँदैछ। विगतका वर्षहरूमा नयाँ वर्षको पूर्व सन्ध्यामा पर्यटकीय स्थलमा विशेष चहलपहल हुने भए पनि यो वर्ष कोरोना कहरका कारण सुनसान छन्। मुलुक नै लकडाउनमा भएकाले नयाँ वर्षको माहौल कतै पनि देखिएको छैन। तैपनि 2076 साल कस्तो रह्यो भनेर एभिन्युज खबरले आज समीक्षा गर्ने प्रयास गरेको छ। यस सम्बन्धी कार्यक्रम अहिले 8 बजेपछि तपाईले हेर्न सक्नुहुनेछ। अब बाँकी खबर। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालित अस्थायी तरकारी बजार व्यवस्थित बनाउन नसक्दा कोरोना संक्रमणको जोखिम बढाएको छ। कालीमाटी तरकारी बजार बन्द गरेर 11 स्थानमा अस्थायी बजार खोले पनि ती व्यवस्थित हुन सकेका छैनन्।
काठमाडौँ महानगरपालिकाले कालीमाटी बजारमा बाहिरबाट भित्रिएका सबै तरकारी जम्मा गर्ने र थोक व्यापारी मार्फत विभिन्न 11 स्थानमा तोकेको बिक्री केन्द्रमा लगेर बिक्रीको प्रबन्ध मिलाउने भनिएको थियो। तर निर्णय भएको 5 दिन बितिसक्दा पनि सबै स्थानमा महानगरले तरकारी बिक्रीको प्रबन्ध मिलाउन सकेको छैन। हाल तरकारी बिक्री भइरहेका कलङ्की र स्वयम्भूको तरकारी बजार पनि व्यवस्थित छैन। कालीमाटी तरकारी बजारमा हुने भिडभाड नियन्त्रणका लागि महानगरले लिएको निर्णय राम्रो भए पनि तोकिएका अस्थायी बजार व्यवस्थापन फितलो देखिएपछि कोरोना संक्रमणको जोखिम बढेको हो। तरकारी व्यापारीले महानगरले तोकेको स्थानभन्दा बाहिर रोडमै बसेर बिक्री गरिरहेका थिए। केही दिनदेखि कालीमाटी तरकारी बजारबाट कलङ्की जाने रोडको ठाउँ ठाउँमा व्यापारीले अव्यवस्थित रूपमा तरकारी बेचिरहेका छन्।
कलङ्की तरकारी बजारमा पनि समूह समूहमा जाने मानिसहरूले तरकारी किनिरहेका छन्। तरकारी बजारमा सामाजिक दूरी कायम गर्ने विषयलाई पुरै नजरअन्दाज गरिएको देखिएको छ। बजारमा कतै कतै साबुन पानी राखिए पनि अन्य सुरक्षा प्रबन्ध मिलाइएको छैन। स्वयम्भू अस्थायी बजारमा पनि उस्तै अवस्था देखिएको छ। फोहोर थुपार्ने गरेको स्थान नजिकै तरकारी बिक्री वितरण हुँदा झनै समस्या थपिएको छ। वनस्थलीमा भने एउटै मात्र तरकारी बोक्ने गाडीबाट सामान झिकेर दूरी कायम गर्दै पालै पालो बिक्री वितरणको व्यवस्था गरिएको देखिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिद्वारा सञ्चालित कालीमाटी तरकारी फलफुल बजारमा उपभोक्ताको भिड लागेको भन्दै महानगरले वैकल्पिक तरकारी बजारको रूपमा खुल्ला मञ्च, तिनकुने, गौशाला, चक्रपथ, महाराजगञ्ज, बालाजु, बल्खु लगायत 11 स्थानमा तरकारी बिक्रीको व्यवस्था गर्ने निर्णय गरेको थियो।
बाजुराको बडीमालिका नगरपालिकाले खाद्य संस्थानबाट किनेर वितरण गरेको चामल कुहिएको पाइएको छ। नगरपालिकाले वार्ड नम्बर 4 मा वितरण गरेको चामल कुहिएको भेटिएपछि स्थानीयले फिर्ता गरेका छन्।
राहतका लागि नेपाल खाद्य संस्थान बाजुरा मार्तडीबाट खरिद गरिएको चामल सबै कुहिएको भेटिएपछि लकडाउन पीडित आक्रोशित भएका छन्। वितरण गरेको चामल घरमा ल्याएर खोल्दा पुरै कुहिएको भेटिएको बडीमालिका नगरपालिका 4 का बासिन्दाले बताए।
यो खाद्यको कमजोरी हो कि यहाँको स्थानीय निकायहरूले के कसरी के गरेर ल्याएको यो यसको उ गर्नु पर्यो अनि कसरी आएको यो हामीले यस्तो खाएर त झन् उल्टै महामारी हुन्छ। अनि हामीले कहाँबाट अस्पताल गर्ने, कहाँबाट के गर्ने, यो जिम्मेवारी कसले लिने हो? यो त सम्बन्धित निकायले पनि यो राम्रोसँग डेट हेरेर अनि राम्रोसँग उ गरेर यहाँ दिनुपर्ने।
वडा नम्बर 4 मा वितरण गरिएको 30 केजीको बोरा चामल कुहिएको भेटिएपछि अन्यत्र वितरण गरिएको चामल भने ठिकै रहेको नगरपालिकाको भनाइ छ। नगरपालिकाले खरिद गरेर वडा मार्फत बाँडेको चामल कुहिएको भेटिएपछि स्थानीयले फिर्ता गरेका छन्।
कोरोनाको महामारी छ, हामीले यो खाएर झनै बिरामी भयो भने स्वास्थ्यमा उपचार पनि सामान्य हिसाबले चेकअप पनि गर्दैन। अनि यो खाएर झनै झाडा पखाला लाग्यो भने हामीले गाडी नै रिजर्भ गरेर ओडाको पास बनाएर हामीले कति रुपियाँ धन खर्च गरेर कहाँ लिने भन्ने भने हामी त्योभन्दा 10 केजी नखाँदा नै बेस हुन्छ, हामी भोक मर्दैन भन्ने भनेर हामीले बन्द राखेको।
खाद्य संस्थानले नै कुहिएको चामल दिएकाले समस्या भएको वडा कार्यालयले जनाएको छ। वडा कार्यालयले कुहिएको चामल खाद्य संस्थानलाई नै फिर्ता गर्ने जनाएको छ।
नगरले वडालाई दियो, वडाले हामीले टोल टोलको जिम्मा दिएको, हामीले खुल्लामा पनि बाँडेको होइन। यदि हामीले खुल्लामा बाँडेको भए त यो दिने कामै छैन। हामीले कट्टा नै यो सिलिङ गरेको छ, प्याक गरेको छ, हामीले प्याक नै पठाएको। यो होइन भने चाहिँ मलाई सोध्नु, हामीले प्याकै त हुँदो प्याकै थियो। अब हामीले भित्र हेर्ने कुरो पनि भएन। यस्तो चामल चाहिँ हुनु थिएन र यस्तो जनतालाई खुवाउनु पनि हाम्रो दायित्व होइन।
नगर प्रमुख पद्म बुढाले भने खाद्य संस्थानले नै कैफियत गरेको भन्दै कुहिएको चामलका विषयमा अनुसन्धान भइरहेको बताए। लक्ष्मीराज पाध्याय, बाजुरा।
नेपाल भारत बीचको खुला सिमानाले गर्दा अहिले पनि भारतबाट लुकीछिपी सीमावर्ती तराईका जिल्लाहरू आउने क्रम रोकिएको छैन। प्रदेश 2 का जिल्लाहरूमा भारतबाट आउनेहरूमा धर्म प्रचार तथा फेलाहरूमा हिँड्नेहरू धेरै रहेकाले उनीहरूको नमुना परीक्षण गर्नुपर्ने माग उठेको छ।
भारतमा तीव्र रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमण नेपालमा फैलिन नदिन अहिले तेस्रो साताको लकडाउन चलिरहेको छ। तर लकडाउनमै लुकीछिपी भारतबाट नेपाल भित्रिएकाहरूको खोजी गर्दै अहिलेसम्म सप्तरी प्रशासनले 450 जनालाई क्वारेन्टिनमा राखेको छ। त्यसमध्ये 140 जना मुस्लिम समुदायका व्यक्ति छन्। बारामा भेटिएका थप सप्तरीका 11 जनालाई क्वारेन्टिनमा राखिएको छ।
यस जिल्लाका कतिजना चाहिँ त्यस कार्यक्रममा सहभागी हुन गएका थिए, त्यो चाहिँ यकिन तथ्याङ्क हामीसँग छैन। तर पनि हामी विभिन्न स्रोत र विभिन्न सूचना माध्यमहरू प्रयोग गरेर त्यो सूचना सङ्कलनको कार्य गरिरहेका छौँ।
सप्तरीमा मात्रै नभई बारा, पर्सा, धनुषा, सुनसरी, बाँके, बर्दिया सहितका जिल्लाहरूमा पनि भारतबाट नेपाल भित्रिने क्रम जारी रहेकाले संक्रमण फैलिन त्रास बढेको चिकित्सक बताउँछन्।
इन्डियाबाट जुन लुकीछिपी आएका मान्छेहरू छन् त्यसले सङ्क्रमणको जोखिम चाहिँ बढाएकै हो। तर गाउँपालिका र नगरपालिकाको एक्टिभिटिजबाट र विभिन्न सामाजिक निकायहरूको एक्टिभिटिजबाट तिनीहरूलाई क्वारेन्टाइन गर्न कोसिसमा चाहिँ हामी लागि परेका छौँ।
गत फागुन 3 देखि 5 गतेसम्म सप्तरीको बोधे बर्साइनमा भएको मुस्लिमहरूको धार्मिक सम्मेलन इज्तिमामा भारत लगायतका देशका झण्डै 4 लाख मानिस सहभागी भएका थिए। सोही भेलापछि नेपालका मुस्लिम समुदायहरू नयाँ दिल्ली सहित भारतका विभिन्न सहर पुगेका थिए। दिल्लीको मुस्लिम धार्मिक भेलामा सहभागीमा कोरोना संक्रमण देखिएपछि त्यसले नेपालमा पनि चुनौती थपेको छ। तर मुस्लिम समुदायका अगुवाहरू त्यस्तो अवस्था नरहेको दावी गर्छन्।
दिल्लीको समस्यामा, दिल्लीमा जुन मर्कजमा समस्या आयो त्यो समस्या त्यो दिल्लीको समस्या हो। यो जुन राजविराज र सप्तरीका साथीहरू गएका थिए यसमा कोही पनि दिल्ली गएको थिएन।
दिल्ली भेला लगत्तै कोरोनाको संक्रमण भारतमा फैलिन थालेपछि लकडाउनकै समयमै उनीहरू धमाधम नेपाल फर्किएका थिए। यसरी फर्किएका मध्ये केहीलाई प्रशासनले क्वारेन्टिनमा राखे पनि सबै फेला परेका छैनन्। खुला सिमानाकै कारण सप्तरी सहित तराई मधेसका जिल्ला कोरोना संक्रमणको उच्च जोखिममा पर्न थालेपछि सशस्त्र प्रहरीले अहिले बोर्डरको सुरक्षा बढाएको छ। 78 किलोमिटर दूरी भएको सप्तरीको सीमा क्षेत्रको चोर बाटोबाट समेत आउजाउ पूर्ण रूपमा बन्द गर्न अहिले 9 स्थायी सहित थप 55 ठाउँमा सशस्त्र प्रहरीको अस्थायी क्याम्प सञ्चालन गरिएको छ।
सरकारले कोरोना नियन्त्रण, रोकथाम र उपचारका लागि चाहिने सामग्री तुरुन्त खरिद गर्ने प्रक्रिया अघि बढिसकेको जनाएको छ। सरकारले गठन गरेको कोरोना भाइरस जोखिम व्यवस्थापन केन्द्रले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य सेवा विभाग मार्फत औषधि प्रक्रिया अघि बढेको जनाएको हो। आपूर्ति व्यवस्थालाई सहजीकरण गर्न उद्योग मन्त्रालय र औषधिजन्य सामग्रीहरू खरिदका लागि रक्षा मन्त्रालयलाई जिम्मा दिइएको केन्द्रले जनाएको छ।
दिन सक्नुहुन्छ, एउटै देशले सबै सामान दिन सक्नुहुन्छ, ठिक छ, होइन भने यो देशले यो सामान, यो देशले यो सामान, यो देशले यो सामान, वा यति धेरै हामीलाई सामान चाहिएको छ, सबै सामान एउटै देशले पुर्याउन सक्नुहुन्न भने फरक फरक देशबाट पनि त्यो सामान लिन सक्ने सबै हिसाबले चाहिँ काम गरेका छौँ। त्यसै कारणले अहिलेको यो छिटो छरितो गर्ने विधिमा चाहिँ हामीले भिडियो कन्फरेन्सबाट त्यो सबै डाटाहरू लिएर त्यही अनुसार काम गर्छौँ।
केन्द्रका अनुसार चीन, भारत लगायतका देशबाट आवश्यकताका आधारमा सामान मगाउन सक्ने गरी काम भइरहेको छ। देशभरका विभिन्न 13 स्थानबाट PCR विधिबाट कोरोना परीक्षण भइरहेको पनि केन्द्रले जनाएको छ। लकडाउन उल्लङ्घन गर्ने 57,313 जनालाई प्रहरीले कारवाही गरेको पनि केन्द्रले जनाएको छ। लकडाउनको अवधिमा 32,724 सवारी साधन नियन्त्रणमा लिएको तथा कारवाही गरिएका मध्ये 57,302 सर्वसाधारण र 27,442 सवारीलाई प्रक्रिया पुर्याएर छाडिएको समितिले जानकारी दिएको छ। केन्द्रले लकडाउन पश्चात विभिन्न स्थानमा अड्किएका 4,046 जना पर्यटकलाई उद्धार गरेर काठमाडौँ ल्याई सम्बन्धित देश पठाएको पनि जनाएको छ। आज लकडाउन घोषणा भएको 20औं दिन पनि जारी रहेको छ। चैत 11 गते बिहान 6 बजेबाट सुरु भएको लकडाउन आइतबार पनि जारी रहेको छ। लकडाउनका कारण राजधानीका सडक सुनसान छन्। विभिन्न ठाउँमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। आज पनि विगत दिन जस्तै अत्यावश्यक सेवा र पास वाहक गाडी बाहेक अन्य सवारी सञ्चालनमा आएका छैनन्। प्रहरीले लकडाउनका समयमा हिँड्नेहरूलाई कारवाही गरिरहेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले तेस्रो पटक गरेको घोषणा गरी लकडाउन वैशाख 3 गतेसम्म जारी राख्ने बताएको छ। कोरोना भाइरसको संक्रमण जोखिमका कारण सम्पूर्ण शैक्षिक संस्था बन्द गरिएका छन्। वैशाख 3 गतेपछि पनि लकडाउन लम्बिन सक्ने संकेत सरकारले गरेको छ। हिजो सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग भएको भिडियो कन्फरेन्समा प्रधानमन्त्री केपी ओलीले लकडाउनलाई निरन्तरता दिने र सीमा नाकामा कडाई गरिने जानकारी दिएका थिए। कोरोना भाइरसको त्राससँगै सरकारले लकडाउन घोषणा गरेपछि उपत्यकामा अलपत्र परेका मानिसहरू पैदल नै आफ्नो जन्मथलो फर्कन थालेका छन्। देशभर यातायात ठप्प भएपछि मानिसहरू राजमार्गमा कष्टकर यात्रा गर्न बाध्य भएका हुन्।
दर्शकवृन्द, यतिखेर हामी यो सिन्धुली जिल्लाको बीपी राजमार्गमा रहेका छौँ। कोरोना भाइरसको महामारीले नेपालसहित विश्वलाई नै एउटा अस्तव्यस्त बनाइरहेको यो सन्दर्भमा अहिले नेपालका अधिकांश जिल्लाहरू लकडाउन गरिएको अवस्था छ।
सिन्धुली जिल्ला पनि पूर्ण रूपमा लकडाउन छ। यहाँका सम्पूर्ण राजमार्गहरू लकडाउन छन्, ग्रामीण सडकहरू पनि लकडाउन छन्, जिल्लाका उद्योग व्यवसायहरू, व्यापारहरू र सम्पूर्ण क्षेत्र लकडाउन छ। तर यो सिन्धुली जिल्लाको बीपी राजमार्गमा भने लकडाउनको अवस्थामा पनि पैदल यात्रीहरूको आवत जावत रोकिएको छैन। राजधानी काठमाडौँमा दैनिक रूपमा ज्याला मजदुरी गरेर साँझ बिहानको गर्जो टार्दै आइरहेका सामान्य खालका नागरिकहरू लकडाउनको अवस्थामा काठमाडौँमा समस्या भएर अहिले पैदलै भए पनि बीपी राजमार्गबाट पूर्वी तराईका जिल्लाहरू खास गरिकन सर्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी, उदयपुर, सिन्धुली लगायतका विभिन्न ठाउँको गन्तव्यमा पुग्नको निम्ति यो राजमार्गबाट ओहोर दोहोर गर्ने क्रम जारी छ।
रातभरि नै हिँडेर यहाँ हामी के भन्छ धुरी यो भक्तपुर आयो। भक्तपुरबाट त्यहाँ हिँड्दै हिँड्दै त्यो पनि हात खुट्टा दुखेर पनि धुलीखेल आइपुग्यो।
पहिला चाहिँ टाइम तोकेको थियो, अनि कति 18 गते खुल्छ अरे, अनि हामीहरू त्यही इन्तजारमा गर्दै गर्दै अनि काम पनि गइरहेको थियो होइन। अनि 18 गते पनि खुलेन, अनि त्यो फेरि एक हप्ता लकडाउन थप्यो। अनि
हप्ताको लागि सरकारले लकडाउन गरेको थियो, हामी चाहिँ चाँडै खुल्छ भनेर बस्यौँ। अहिले जुन लकडाउन लम्ब्यो त्यसपछि हामी हिँड्नु बाध्य भएको हो।
हाइवेमा देखिने गरेर होइन, भित्री जङ्गलको बाटोहरू पनि के के सर्टकट हुन्छ, अनि त्यसमा गएर टुप्लुक्क एउटा ठाउँमा आइपुग्ने, खुट्टाबाट रगत चुहाउँदै खुट्टा सुन्निएको अवस्थाहरूमा चाहिँ आएपछि हामीले जिल्ला प्रशासनमा चाहिँ यो रिपोर्ट गरेर समन्वय गरेर चाहिँ अहिले नगरपालिका उहाँहरूले चाहिँ चाउचाउ र पानीको व्यवस्थापन गरिदिनु भएको छ।
यहाँको स्थानीय तह, उद्योग वाणिज्य सङ्घ र स्थानीय प्रशासनले चाउचाउ, बिस्कुट, पानीको व्यवस्था गरिदिएको छ र आफ्नो जिल्लाको सिमानासम्म पुर्याउनुको निम्ति पनि यहाँको स्थानीय प्रशासन र प्रहरीले व्यवस्था गरेको छ। र यो कष्टकर यात्रा र उनीहरूको यो लामो हिँडाइमा कतिपय यात्रीहरू बिरामी हुने र बालबच्चाहरू पनि बिरामी पर्ने अवस्था देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, बीपी राजमार्ग, सिन्धुली।
लकडाउनको समयमा बाहिर निस्किएका सर्वसाधारणलाई प्रदेश 1 को राजधानी विराटनगरमा पनि सुरक्षाकर्मीले उल्लङ्घन गरेको नाममा तातो घाममा दिनभरि उभ्याउने गरेको छ। तर त्यहीँ रहेको गुद्री बजारलाई भने निगरानी गर्न सकेको छैन।
यो दृश्य विराटनगरको हो। विराटनगरमा यति बेला रोडमा सायदै कुकुर पनि देखिरहेको छैनौँ हामीले। तर हामी यस्तो ठाउँमा जाँदैछौँ यति बेला जहाँ रातिको 3 बज्न बज्न लागिरहेछ, जहाँ चाहिँ यति बेला मेला लागेको छ। प्रदेश 1 को राजधानी विराटनगर, यही छ मुख्यमन्त्रीदेखि सुरक्षा निकाय समेतका ठूला कार्यालय। बाध्यतावश सडकमा निस्किएका सर्वसाधारण नागरिकलाई लकडाउनको उल्लङ्घन गरेको भन्दै तातो घाममा दिनभरि उभ्याउने निकायले विराटनगरको मुख्य बजारमा रहेको गुद्रीलाई भने निगरानी गर्न सकेको छैन। नेपाल सरकारले गरेको लकडाउन र सोही लकडाउनलाई उल्लङ्घन गर्दै विराटनगरमा भने यस्तो अवस्था देख्न सकिन्छ। विराटनगरमा यो भिड र यसरी रातारात चल्ने एउटा सब्जी व्यापारले नेपालमा कोरोना फैलाउने सम्भावना धेरै बढेको देख्न सकिन्छ। यो ठाउँमा आउने अधिकांश सब्जी भारतबाट आउने गर्छ र भारतीय नम्बरका प्लेटहरूबाट भारतबाटै ट्रकमा कोचेर यहाँसम्म झारिन्छ र यहाँबाट विभिन्न ठाउँसम्म सब्जीहरू पठाउने गरिन्छ। हामीले यो खबर पाए पछाडि करिब 3 बजेबाट हामीले निरन्तर यो दृश्यहरू कैद गरिरहेका छौँ। अहिले पनि यो अवस्था देखिरहँदा यो ठाउँमा कुनै पनि सुरक्षा निकायले निगरानी गरेको छैन। पुरानो ठाउँबाट नयाँ स्थानमा सारेको विराटनगरको गुद्री बजार यति बेला कोरोना सङ्क्रमणको उच्च जोखिमयुक्त स्थान साबित भएको छ। विराटनगरको जनपथ टोलमा सारेको गुद्री बजारमा सरकारले लागू गरेको लकडाउन तथा सामाजिक दूरीको कुनै मतलब गरेको पाइँदैन। यसरी दैनिक रूपमा भारतबाट नेपाल दैनिक उपभोग्य वस्तु बोकेर विराटनगर भित्रदा कोरोना सर्न सक्ने सम्भावना बढेको छ। हरेक दिन साँझ र बिहान गुद्री बजार जानेहरूको भिड ठूलो छ। न व्यापारीहरूले सामाजिक दूरी कायम गरेर बिक्री गरेको पाइन्छ, न त सर्वसाधारणले नै सावधानी अपनाएको देखिन्छ। यसले कोरोनाको चुनौती बढाएको छ। त्यससँगै दैनिक रूपमा उपभोग्य वस्तुको पूर्ति गर्ने बहानामा विराटनगर कोरोनाको उच्च जोखिममा देखिएको पाउन सकिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। यो अवस्थाले पक्कै पनि विभिन्न ठाउँसम्म कोरोना फैलिन सक्ने सम्भावना देखिएको छ र उच्च जोखिममा विराटनगर रहेको छ। एभी न्युज खबरको लागि विराटनगरबाट प्रतीक श्रेष्ठको रिपोर्ट।
पोखराका युवाले कोरियाको प्रविधिमा तयार पारेको स्वाब परीक्षण बुथ नेपाल थोक औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हस्तान्तरण गरेको छ। बुथको सञ्चालनसँगै पीपीईको प्रयोग घट्ने र स्वास्थ्यकर्मीमा पर्ने जोखिम धेरै कम हुने विश्वास गरिएको छ।
आदरणीय दर्शकवृन्द, कोरोनाले गर्दाखेरि देश यति बेला त्राई त्राई बनेको अवस्था छ र यसैबीच यो कोरोना सङ्क्रमितहरूलाई चेक जाँच गर्ने क्रममा, स्वाब परीक्षण गर्ने क्रममा चिकित्सकहरूलाई कुनै पनि असर नपरोस् भनेर पोखरामा पोखरा विश्वविद्यालयको इनोभेसन सेन्टर, त्यसै गरी पोखरा युपिबिसी को पहलमा यो जुन कोरियन प्रविधिको बुथ निर्माण गरिएको छ अत्याधुनिक, र यो चाहिँ नेपाल औषधि थोक व्यवसायी सङ्घको सहयोगमा यति बेला पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हस्तान्तरण गरिएको छ।
यो मुख्य रूपमा यो चाहिँ स्वाब कलेक्सनकै लागि प्रयोग गरिन्छ र काहीँ काहीँ टेम्परेचर लिनको लागि पनि हुन्छ, फिभर लिनको लागि पनि काम लाग्छ। हामीले यसलाई विशेष रूपमा चाहिँ टेम्परेचर लिनको लागि भन्दा पनि स्वाब कलेक्सन, जस्तो कोरोनाको स्वाब जाँच गर्नुभन्दा अगाडि चाहिँ जुन स्वाब लिइन्छ नाक र मुखबाट, नाक नेजोफ्यारेन्क्सबाट हो, त्यसको लागि चाहिँ यो प्रयोग गर्ने हो। र अहिले हामीले चाहिँ एउटा टेन्टमा राखिराखेका थियौँ भने अब त्यो टेन्टको चाहिँ काम चाहिँ यतापट्टि यसमा सरेर त्यसमा हामीले पिपी लगाइरहनुपर्छ अब स्वास्थ्यकर्मीले भने। अब अहिले यसमा चाहिँ लाउनु पनि देखिँदैन, यसबाट लाउनु पर्दैन। जसले गर्दा जुन विश्वव्यापी रूपमा चाहिँ पिपी खपत बढी भएको आवश्यकता अनुसार नपाइरहेको स्थितिमा यसले राहत मिल्नेछ र हामीलाई पनि पिपीको चाहिँ समस्या भइरहेकोमा यसले चाहिँ घटाउनेछ।
पोखरा विश्वविद्यालयको नेपाल इनोभेसन टेक्नोलोजी एन्ड इन्टर्नसिप सेन्टरका संयोजक हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। रवि भण्डारी सर, जस्तै यसको तपाईँले यो टेक्नोलोजी कोरियन प्रविधिमा नेपालमा यहाँ बनाएको भन्नुभएको छ, यसमा के के छ, यसको फिचरहरू छ?
जस्तै यो चाहिँ कम्प्लिटली एयर सिल छ र यसमा चाहिँ भित्र बाहिर बस्ने, बाहिरबाट चाहिँ हावा पनि छिर्दैन, तर यसमा भित्र अक्सिजनको कमी होला भनेर चाहिँ हामीले भेन्टिलेसनको राम्रो व्यवस्था गरेका छौँ। माथि एक्जस्ट फ्यान छ र यहाँ तल चाहिँ एयर सप्लाई चाहिँ यहाँ तलबाट हुन्छ र यो चाहिँ यो कोरोना भाइरस मात्रै नभइकन अरू खतरनाक रोगहरूको लागि पनि प्रयोग गर्न सकिन्छ।
हुन्छ, धन्यवाद। खास गरी नेपालमा पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या केही अलिकति बढ्दै जानु र त्यसै गरी यसको त्रास बढ्दै जाँदाखेरि जुन युवाहरूले जुन खालको जोस जाँगरका साथ विभिन्न विदेशी प्रविधि नेपालमा भित्राएर यस्ता इनोभेसनहरू गरिएको छ, यो भने पक्कै पनि सराहनीय काम हो। एभी न्युज खबरका लागि सुमन ढुङ्गाना, पोखरा।
हामीले विभिन्न भिडियो प्लेटफर्म मार्फत यहाँहरूको विचारलाई प्रसारण गर्ने अभ्यासलाई निरन्तरता दिइरहेका छौँ। आजको लागि हाम्रो प्रश्न छ, कोरोनाको त्रास बीच नयाँ वर्ष तपाईँ कसरी मनाउँदै हुनुहुन्छ? यस प्रश्नको जवाफ तपाईँहरू भिडियो मार्फत एभिन्युज खबरको वेबसाइट avenewskhabar.com.np को नागरिक संवाददाता शीर्षकमा गएर अपलोड गर्न वा इमेल ठेगाना videos.avenewskhabar@gmail.com मा पठाउन सक्नुहुनेछ। स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारलाई तपाईँ के भन्नुहुन्छ भनेर हामीले यसअघि सोधेका प्रश्नमा तपाईँले पठाउनु भएको प्रतिक्रिया यस प्रकार छ।
हुन त हाम्रो राष्ट्रमा नीतिगत भ्रष्टाचारको संस्कार लामो छ। लोकतन्त्रको उदय पश्चात भने यो कुरा दिनानुदिन उदाङ्ग हुँदैछ र यस्तो विषम परिस्थितिमा भ्रष्टाचारको मौका छोप्नु कति महापाप हो।
समग्र विश्व नै विश्वव्यापी महामारीले शिथिल भइरहेको बेला नेपाल अहिलेसम्म अपवाद छ। तैपनि यहाँ लकडाउन जारी गरिएको छ। दशौं लाख मजदुरहरू बिहान साँझ दिनरात के खाने भनेर सङ्घर्षरत हुनुहुन्छ। सुरक्षाकर्मीहरू भोकै प्यासै दिनरात बिहान साँझ नभनिकन यो महामारी नियन्त्रणका लागि लागिराख्नु भएको छ। स्वास्थ्यकर्मीहरू बिना कुनै किसिमका सुरक्षाको उपकरण आफ्नो कर्तव्यमा लागिराख्नु भएको छ महामारी नियन्त्रणका लागि। यो अवस्थामा पनि जनताको प्रत्यक्ष स्वास्थ्य र यो महामारी नियन्त्रणसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयहरूमा भ्रष्टाचार हुनु भनेको यो भनेको भ्रष्टाचारको पराकाष्ठा नै हो। सरकारले स्वयं आफ्नो कुकृत्यको महाभारत खुद आफै लेखिरहेको छ र प्रधानमन्त्रीले झन् अनियमितता भएको छैन भनेर चोख्याउनु भनेको अझ ठुलो दुर्घटना पुनः हो। त्यही भएर यो भ्रष्टाचारलाई, यो अनियमिततालाई समग्र रूपमा भन्नुपर्दाखेरि म राज्यद्रोह भन्दछु र यस्ताहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, राज्यद्रोहको मुद्दा चलाइनुपर्छ यस्ता भ्रष्टाचार गर्नेहरूलाई छानबिन गरेर।
नेताहरूले आफूलाई भगवानले दिएको वरदान स्वरूप राजनीतिक पद ठानेका छन्। जनतालाई आफूहरूमाथि आउने भराङ मात्र सोचेका कारण कुनै पनि चिज खरिद प्रक्रियामा पहिलेदेखि नै गरिरहेको व्यवहारलाई अगाडि बढाउँदा स्वास्थ्य सामग्री खरिद गर्दा अलिक दिमाग लगाउन पर्ने थियो।
किनकि समस्त जनताको कामकाज नभएको बेला जनताको दिमाग हामीमाथि परेको अवस्था छ भनेर सङ्कटको घडीमा कमिसन खान हुँदैन भन्ने कुरा बिर्सेको अवस्था।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
वीरगञ्जमा 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि। संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी गर्न टोली परिचालन।
तिनैजना वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको क्रममा अहिले।
वीरगञ्जमा कोरोना संक्रमण देखिएपछि थप सतर्कता, छपकैया पूर्ण रूपमा सिल गर्ने प्रशासनको निर्णय।
लकडाउनमा पनि भारतबाट नेपाल भित्रने क्रम रोकिएन। जोखिम बढेको भन्दै सीमावर्ती क्षेत्रका स्थानीयमा त्रास।
सब पाकेका उजार उजार आग लगा देगा।
नेपालको आर्थिक वृद्धि दर 1.5%मा झर्ने विश्व ब्याङ्कको प्रक्षेपण। महामारीका कारण नेपालमा गरिबी पनि बढ्ने।
काठमाडौँका तरकारी बजारमा कोरोना संक्रमणको जोखिम, कुनै सावधानी नअपनाई धमाधम बिक्री वितरण।
सङ्कटको घडीमा राष्ट्रिय एकता अपरिहार्य रहेको पूर्व राजाको सन्देश। देश र आफूलाई सुरक्षित राख्न सबैले सजगता अपनाउनु पर्ने भनाई।
र विश्वभर कोरोना संक्रमणबाट 1,09,000 भन्दा बढीको मृत्यु, करिब 18 लाख संक्रमित। अमेरिकामा मात्र 20,000 भन्दा बढीको मृत्यु।
अब पालो दुनियाँको खबरको।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 1,08,900 नाघेको छ भने 17,91,000 भन्दा बढी संक्रमित भएका छन्। 4,09,000 भन्दा बढी संक्रमित निको भएर घर फर्किएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा 5,33,000 भन्दा बढी संक्रमित भएका छन्। त्यहाँ मृत्यु हुनेको संख्या 20,500 नाघेको छ। अमेरिकामा संक्रमित मध्ये 28,000 मात्र निको भएका छन्। यसअघि बढी मृत्यु हुनेमा इटली अगाडि थियो। इटलीमा 19,468 जनाको ज्यान गएको छ। इटलीमा 1,52,000 भन्दा बढी संक्रमित छन्। हालसम्म स्पेनमा 16,600 र फ्रान्समा 13,800 भन्दा बढीको ज्यान गएको छ। बेलायतमा पनि 9,875 जनाको मृत्यु भएको छ। त्यसैगरी जर्मनीमा 2,861, नेदरल्यान्डमा 2,600 र बेल्जियममा 3,000 भन्दा बढीले ज्यान गुमाएका छन्। इरानमा कोरोना संक्रमणबाट 4,300 भन्दा बढीको मृत्यु भएको छ। त्यसैगरी भारतमा संक्रमितको संख्या 8,400 नाघेको छ भने मृत्यु हुनेको संख्या 288 पुगेको छ। अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।